रबि लामिछानेले कुलमान घिसिङ हटाएको विरुद्धमा गैराती क्यान्डल बालेर मौन विरोध गरेका छन्। किनभने त्यो राम्रो हो। उसले मैले पनि किन बोलेनन् किन बोलेनन् भनेर बसिरहेको थिएँ। उहाँले चाहिँ के गर्नुभयो, एउटा मार्चिस निकालेर हैन, मार्चिस निकालेर ट्याक्क बालेर हैन, बत्ती निभाएर म क्यान्डल बालेर चाहिँ मौन बस्नुभयो नबोलिकन। एकदम त्यो भने एकदम खतरनाक विरोध हो। हेर्नुहोस्, रबि लामिछानेले जसले पनि एउटा विकास हैन चाहेको हो, किनभने जनतालाई 18 घन्टा लोड सेडिङबाट मुक्त गराएर जनतालाई त्यस्तो गरेर राखेको एउटा कुलमान जस्तो मान्छेलाई हटाउनु भनेको त त्यो जोसुकैले विरोध गर्छ, जब उनीहरूको पार्टीको बाहेक अरूले जसले पनि विरोध गर्छ। किनभने मैले के भन्न चाहन्छु भन्दा आज नयाँ कुरा चाहिँ प्रचण्डले 25 करोडसँग कुलमान साटेको हो त, जनताको चासो यही छ, हुन पनि हो। अब 2-3 दिन पहिला त्यो के भन्छ अरे तोखाबाट बरामद भएको 25 करोड माओवादीको भनेर दुर्गा प्रसाईले भनेका थिए, यो माओवादीको पैसा हो भनेर भनेका थिए, माओवादीको काम हो भनेर भनेका थिए। त्यसपछि सरकारसँग 25 करोडमा कुलमान साटेको हो त हो। यत्रो दिनबाट हटाउन नसकेको कुलमानलाई जति विरोध गर्दा पनि जति जे गरे पनि हटाउन नसक्दा नसक्दै फेरि हिजोको बैठक तिनवटा ठुला दलका नेताहरू बैठक बसिसकेपछि एक्कासी कुलमानलाई किन हटाइयो त भनेपछि त्यही सरकारसँग सहमति भएको भनेर सुन्छु हैन। सरकारसँग सहमति 25 करोडमा, 25 करोड मेरो 25 करोडमा त्यही केही छानबिन नगरो, ओके कुलमानलाई हटाऊ भनेर प्रचण्डले सहमति गरेको हुनसक्छ। अहिले ठिक्क पारेर स्ट्याटस लेखेका छन् प्रचण्डले पनि, देख्नु भएको छ सामाजिक सञ्जालमा है। त्यही भएर मैले पनि के भन्छु भन्दाखेरि प्रचण्डले हिजै पनि मैले एउटा भिडियोमा पनि हेरेको थिएँ, हेर्न सक्नुहुनेछ पाल्पाली सागर युट्युब च्यानलमा। अनि मैले पनि त्यही भनेको 25 करोडसँग कुलमान साटेको हो भनेर मैले पनि भनेको थिएँ। किनभने पहिला त हटेको थिएन, जब तिनवटा दलको हिजो मिटिङ बसिसकेपछि एकैचोटि ऊ हट्न पर्यो भनेपछि ओके तिम्रो 25 लाख रुपियाँको छानबिन म गर्न लगाउन्न, आइजिपी पनि नयाँ छन् अहिले, आइजिपी पनि नयाँ आछन्, मैले त्यो छानबिन गर्न पठाउन्न, अनि तिमीले चाहिँ त्यो कुलमानलाई हटाउँछु, हामी कुलमानलाई हटाउँछौँ अनि मेरो सालो राख्छु भनेर केपी शर्मा ओलीले त्यो मिटिङमा भनेको हुनसक्छ। हेर्नुहोस् है, भिडियो अन्तिमसम्म हेर्नु होला, भिडियो सबैले सेयर गर्नु होला, सब्सक्राइब गर्नु होला च्यानललाई। मेरो भनाइ पनि त्यही हो र पब्लिकको भनाइ पनि त्यही हो। किनभने एक्कासी किन हटाइयो त, राम्रो गर्नेलाई देख्नै नचाहने, रबि लामिछानेलाई यत्रो देश घुमाएको घुमाइछौ, सांसद पद निलम्बन गरेर बोल्छ, यो भएको जति बोल्छ, हाम्रो जति सबै सपना चकनाचुर गर्ने भयो भनेर खेदो खन्दा खन्दै फेरि बाललाई खेदो खन्दा खन्दै कुलमान घिसिङलाई यिनीहरूले देख्न सकेनन्। यिनीहरूको जो काङ्ग्रेससँग मिलिजुलीको सरकार चलाए, फेरि अहिले कुलमान घिसिङलाई पनि यसरी पेल्न लायो भनेपछि अब देश राम्रो स्थितिमा छैन र जान्न पनि। सो त्यही भएर जनताले साथ दिन जरुरी छ। जहाँबाट आन्दोलन सुरु गर्छ त्यहाँ जनता उठ्न जरुरी छ। अहिले त भरतपुरमा त अझै त्यो विद्युत प्राधिकरणको बोर्डमै केपी चोर देश छोड भनेर ह्याकरहरूले त्यो बोर्डै डिजिटल बोर्डै ह्याक गरेर केपी चोर देश छोड भनेर छाप्न थालेछन्। हेर्नुहोस्, मैले पनि अनि भर्खर हेरेको, त्यो राम्रै हो हैन। जनताले विकास चाहेको हो, जनताले अन्धकारमा बस्न चाहन्नन्। अन्धकारमा बसिसकेको मान्छे कतिले पैसा नहुँदा पनि बालबच्चा पढाउनलाई सोलर खर्च गरेर किने हाले। जब कुलमान घिसिङ नियुक्ति भइसकेपछि, कुलमान घिसिङ आइसकेपछि हामी त लोड सेडिङबाट मुक्त भएको हो नि त। अनि सबैले गाउँ गाउँबाट सहर सहरबाट थाहा छ नि त कुलमान घिसिङ कस्तो हो मान्छे हो भनेर। सो त्यही भएर कुलमान घिसिङलाई फेरि पनि ऊर्जा मन्त्री बनाउन छ भने फेरि कुलमान घिसिङलाई सबैले साथ दिउँ। कुलमान घिसिङ कुनै न कुनै बेला ऊर्जा मन्त्री कुलमान घिसिङलाई बनाउनु पर्छ। अहिले त कार्यकारी निर्देशक मात्रै थिए, अब हामीले ऊर्जा मन्त्री बनाउन कोसिस गर्नुपर्छ, सबैतिर लाग्नुपर्छ, सबै जनता भएर लाग्नुपर्छ। अब चाहिँ त्यसै छोडिन्न हैन, अब चाहिँ त्यसै छोडिन्न। अब हामीले जहाँ जहाँबाट विरोध गर्छ त्यहाँ त्यहाँ मान्छे भेला भएर विरोधमा सहयोग पुर्याऊँ। हिजो रातिबाट विरोध चलिरहेको छ कुलमान घिसिङलाई किन हटायो भन्ने पक्षमा, अनि ऊर्जा मन्त्रीको पुतला जलाउने कामहरू सब भइरहेछ। सो सबैले साथ दिउँ एकचोटि कुलमान घिसिङलाई फेरि पनि हामी त्यही कुर्सीमा बसाल्न चाहन्छौँ।
फेरि पनि त्यही कुर्सीमा बस्न चाहन्छु, हामी अन्धकारमा बस्न चाहन्नौँ भनेर सबैले चाहिँ विरोध गर्न जरुरी छ। हामी बाहिर भए पनि सामाजिक सञ्जालबाट भए पनि हर टाइम विरोध गरेर बसेको हुन्छु। तपाईँहरूले पनि हेर्नु भएको छ मेरो भिडियो, नहेरेको भए पनि फेरि पाल्पाले सागर युट्युब च्यानलमा गएर हेर्न सक्नुहुनेछ। सबैले सब्सक्राइब पनि गरौँ, सेयर पनि गरौँ। कुलमान घिसिङलाई फेरि त्यही कुर्सीमा बस्नलाई हामी सबैले बल गरौँ।